नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्दा भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। भन्सार कडाइपछि सीमाका नेपाली बजार चलायमानमा खुसी छन् व्यवसायी। घरमा छापा पछि के भने मुख्यमन्त्रीले, यसबारे सब जानकारी। प्रतिनिधि सभाका सचिव हटाउन प्रक्रिया सुरु। हत्या आरोपीलाई उन्मुक्ति दिन खोजिएको भन्दै अदालत बाहिर धरना। विदेशमा लुकाइएको सम्पत्तिको अनुसन्धान कसरी हुँदैछ, यसबारे सब जानकारी। गुल्मीमा राति 9 बजेपछि मदिरा बिक्री र सेवन गर्न रोक। धरोटीमा छाड्न अदालतको आदेश लगत्तै फेरि पक्राउ परे शेखर गोल्छा। कारण यस्तो छ। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो यस्तो घोषणा र प्रहरीले रोक्दा रोक्दै बीपी राजमार्गमा सवारी चलाउने 5 जना चालकलाई लियो प्रहरीले नियन्त्रणमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुल्मी जिल्लामा राति 9 बजेपछि मदिराजन्य पदार्थ बिक्री, वितरण तथा सेवनमा रोक लगाइएको छ। जिल्ला सुरक्षा समितिको वैशाख 21 गतेको बैठकले जिल्लाको शान्ति सुरक्षा र अपराध नियन्त्रणलाई गर्न यस्तो निर्णय गरेको हो। प्रशासनका अनुसार पछिल्ला वर्षमा भएका अधिकांश आपराधिक घटना मदिरा सेवनसँग जोडिएको विश्लेषण भएपछि स्थानीय तह तथा सरकार सरोकारवालाको अनुरोधका आधारमा राति 9 बजेपछि मदिरा बिक्री र सेवनमा रोक लगाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी बर्दिनाथ गैरेले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारीबाट जारी सूचनामा न्यून गुणस्तरका मदिरा बिक्री वितरण नगर्न समेत व्यवसायीहरूलाई अनुरोध गरिएको छ। प्रशासनले निर्णय अवज्ञा गरेको पाइए प्रचलित कानुन बमोजिम कारबाही गरिने चेतावनी दिएको छ। त्यस्तै दर्शकबिन, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफ्नो निवास तथा कार्यालयमा भएको छापामारीप्रति आपत्ति जनाउँदै त्यसले आफ्नो व्यक्तिगत र सामाजिक चरित्रमा आघात पुगेको बताएका छन्। सोमबार उनले जारी गरेको प्रेस विज्ञप्तिमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हेटौडा र काठमाडौँ स्थित आफ्ना घर तथा कार्यालयमा छापामारी कागजात नियन्त्रणमा लिएको प्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। मुख्यमन्त्री बानियाले आफू सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाज निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी गर्दै प्रदेश सरकारको खर्च कटौती तथा आर्थिक मितव्ययिताका लागि निरन्तर प्रयासरत रहेको बताएका छन्। साथै योजना तथा कार्यक्रमहरू आवश्यक र औचित्यका आधारमा पारदर्शक ढङ्गले अगाडि बढाइएको पनि उनले स्पष्ट पारेका छन्। उनले राजनीतिक तथा व्यावसायिक जीवनबारे कुनै छानबिनलाई सकारात्मक रूपमा लिएको जनाउँदै राज्यका कुनै पनि निकायले अनुरोध गर्दा उपस्थित हुन तयार हुँदाहुँदै अकस्मात गरिएको छापामारीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। मुख्यमन्त्री बानियाले संवैधानिक तथा कानुनी दायराभित्र रहेर कुनै अनुसन्धानमा पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउँदै उक्त घटनाबाट देश प्रदेशवासी र आफ्ना शुभेच्छुकहरूप्रति भ्रमित नहुन आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, व्यवसायी शेखर गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुनः पक्राउ गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले सोमबार उनलाई धरौटीमा छाड्न आदेश दिए पनि राति उनी पक्राउ परेका हुन्। सीआईबीका एसपी शिवकुमार श्रेष्ठले उनी विरुद्ध दुई फरक फरक मुद्दामा अनुसन्धान भइरहेकाले नियन्त्रणमै राखिएको जानकारी दिए। धितोपत्र सम्बन्धी ऐन अन्तर्गतको कसुरमा आदेश आएको भए पनि अर्को छुट्टै मुद्दामा अनुसन्धान भइरहेको थियो, श्रेष्ठले भने। त्यसैले उहाँ छुट्नु भएको हो। गोल्छा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत हुन्। हिमालय रिइन्सुरेन्स लिमिटेडका पूर्व अध्यक्ष उनलाई सीआईबीले 20 वैशाखमा काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। पक्राउपछि जारी विज्ञप्तिमा उनलाई नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा पक्राउ गरिएको सीआईबीले उल्लेख गरेको छ। त्यस्तै दर्शकबिन, परोहा नगरपालिका 2 जिङ्गडवामा 65 वर्षीय शेख मतिनको हत्याका आरोपीलाई उन्मुक्ति दिन लागि भन्दै परिवारजन र आफन्तहरू सोमबार न्यायको माग गरिरहेका प्लेकार्ड र मनमा आक्रोश बोकेर जिल्ला अदालतको गेट नजिकै धरनामा बसे। पीडितलाई न्याय दिलाउने अन्तिम आश्रयस्थल मानिने अदालतको गेट बाहिर पीडितका आफन्त र स्थानीय युवा हत्यारालाई कारवाही गर, मृतक शेख मतिनलाई न्याय दे, न्यायालयको अन्त्य गर, पीडितलाई न्याय दे लेखिएका प्लेकार्ड बोकेर दिनभर धरनामा बसेका हुन्। मृतकका आफन्त शेख असिमका अनुसार 2081 चैत 21 गते रौतहटको परोहा नगरपालिका 2 मा छलफल भइरहँदा सामान्य कुरालाई लिएर 65 वर्षीय मतिनलाई स्थानीय शेख फजले हक, शेख नथुनी, शेख जाहेद, मासुम शेख सकिल र शेख रोज महमद मिलेर निर्घात कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर मतिनलाई उपचारको लागि गरुडा चन्द्रनियापुर र थप उपचारको लागि वीरगञ्ज लगिएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि तत्कालै काठमाडौँ लैजाँदै गर्दा चैत 23 गते बाटोमै उनको मृत्यु भएको असिमले जानकारी दिएका छन्। घटनामा संलग्न 6 जना विरुद्ध इलाका प्रहरी गरुडाका कर्तव्यजान कसुरमा जाहेरी दर्ता गराइएको मृतकका छोरा सर्दे आलमले बताए। हामीले बुबाको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै प्रहरीमा उजुरी दर्ता गराउन निकै शास्ति भोग्नु पर्यो, उनले भने। अहिले पनि रातारात एकजनालाई गरुडा प्रहरीले हाजिर गराएको छ, यसको छानबिन हुनुपर्दछ। त्यस्तै दर्शकबिन, प्रहरीको आग्रहलाई व्यवस्था गर्दै बीपी राजमार्गमा सवारी चलाउने 5 चालकलाई नियन्त्रणमा लिएको छ। यात्रुहरूको जीवधनलाई समेत खतरा पुर्याई सवारी चलाएको आरोपमा 5 चालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पलाञ्चोकले जनाएको छ। सोमबार साँझदेखि अविरल परेको पानीको कारण रोसी खोलाको बहाव बढ्न गई रोसी खोलाको बीच भागमा फँसेका 5वटा माइक्रो बसका 89 जना यात्रुलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सहभागितामा उद्धार गरी गन्तव्यसम्म पुर्याइएको थियो। साँझ 6 बजेको समयमा पूर्वबाट काठमाडौँतर्फ आउँदै गरेको ना 4 ख 5261, बा 4 ख 6355, बा 5 ख 6158, बागमती प्रदेश 01006 ख 7596 र बागमती प्रदेश 08001 ख 0077 नम्बरको 5वटा इभी हाइस रोसी खोलामा फँसेका थिए। त्यस्तै दर्शकबिन, सीमावर्ती भारतीय बजारबाट बिना भन्सार सामान भित्राउने कार्यलाई नियन्त्रण गर्न नेपाल सरकारले केही दिन यतादेखि सिमानामा कडाई गरेपछि यस क्षेत्रका उद्योग व्यवसायीहरू चलायमान बन्न थालेका छन्, जसका कारण नेपालतर्फका व्यवसायीहरूले खुसी पनि व्यक्त गरेका छन्। घरायसी प्रयोजनका नाममा भारतबाट 100 रुपियाँभन्दा बढी मूल्यका सामान खरिद गरी नेपाल ल्याउँदा भन्सार महसुल अनिवार्य गरिएपछि सुनौलो नाका क्षेत्रको नेपालतर्फका व्यापारी अनि व्यवसायीहरूले खुसी व्यक्त गर्दै यस क्षेत्रको व्यवसायमा चलपहल बढेको बताएका हुन्। यसबाट नेपालको राजस्व बढ्नुका साथै स्थानीय व्यवसायीहरूमा पनि राहत मिल्ने उनीहरूको दाबी रहेको छ। प्राय नेपाली पसल बजार नहेर्ने गरेका स्थानीय लगायतका नागरिकहरू अब पारीबाट ल्याउनु पर्ने सामानको भन्सार अनिवार्य भएपछि नेपाली बजारतर्फ नै आक्रोशित भएका हुन्। यसबाट विदेशी बजारको प्रवर्धन हुनुका साथै सामान किनमेल गर्न भारत जाने प्रवृत्तिमा पनि स्वतः कमी आएको उनीहरूको अनुभव छ। साथै सानोदेखि ठूलो किनमेलका लागि पनि भारततर्फ नै पुग्ने गरिएको विगतको प्रवृत्ति यसबाट निरुत्साहित हुन पुगेको पनि व्यवसायीहरू बताउँछन्। बाँकी अपडेट अर्को भिडियोमा।